अनि तपाईंहरू माझमा कसैकोमा पनि आरिस गर्ने बानी छ भनेदेखि, आरिस गर्ने बानी छ भने त्यो पनि यहीँ छोडेर जानुपर्छ। अनि तपाईँले आजसम्म तपाईँले आफैलाई खालि म भन्न, खालि म भन्न रुचाउँथ्यो, अनि मलाई भन्न रुचाउँथ्यो। तर यहाँबाट जाँदाखेरि तपाईँहरू म भएर होइन, हामी भएर जानुपर्छ। सबैजनालाई प्रवचन राख्नको निम्ति, आशिष वचन राख्नको निम्ति हाम्रो अंकित सजवनजी आउनुभएको छ र हामी सबैजनाले उहाँको मुखारविन्दबाट आशिष वचन सुनौँ भनेर म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु। हुनसक्छ केही पानी पर्न सक्छ, तर पनि हामीलाई विश्वास छ, हामीलाई प्रभुमाथि विश्वास छ कि पानी पर्दैन, पक्का पनि हो। त्यसले गर्दा तपाईँहरू पानी परे तापनि हुनसक्छ, पानी भनेको प्रकृतिको नियम हो है, यो नेचुरल फिनोमिना हो। त्यसले गर्दाखेरि पानी परे तापनि उहाँको असल वचनहरू सुनेर जाइदिने, अनि ती वचनहरूलाई सुनेर मात्रै जाने होइन, खालि सुन्नुभयो अनि त्यसलाई डाइजेस्ट गर्नुभयो, छोड्यो भने केही पनि हुँदैन। तर तपाईँहरूले आफ्नो जीवनमा पनि उहाँको आशिष वचनहरूलाई तपाईँहरूले उतार्नुपर्छ। तपाईँले उतार्नु सक्नुपर्छ। उहाँले भनेका वचनहरूलाई तपाईँले आफ्नो जीवनमा लिनु सक्नुपर्छ अनि तपाईँहरूले पनि उदाहरण पेश गर्नु सक्नुपर्छ। तर हामीले खालि उहाँको वचन मात्रै सुन्यौँ, उहाँको है आशिष वचनलाई मात्रै सुनेर एक कानबाट सुन्यौँ अनि अर्को कानबाट पठायो भने के फाइदा भयो? यसरी तपाईँ दुःख गरेर है, कष्ट गरेर, खर्च गरेर यसरी चिसोमा अनि अलिअलि पानी झरीमा आउने के फाइदा भयो? यसबाट तपाईँले है उहाँको आशिष वचनलाई लिएर तपाईँहरूले आफ्नो जीवनमा पनि परिवर्तन ल्याउन सक्नुपर्छ। यदि तपाईँले परिवर्तन ल्याउनु सकेन भनेदेखि आज यहाँ आएको केही फाइदा भएन। यदि तपाईँहरूमा कसैमा पनि तपाईँहरूकोमा एकदम रिस गर्ने बानी छ भने, रिस गर्ने बानी छ भने तपाईँले आजदेखि नै त्यो रिस यहीँ छोडेर जानुपर्छ। अनि तपाईँहरू माझमा कसैकोमा पनि आरिस गर्ने बानी छ भनेदेखि, आरिस गर्ने बानी छ भने त्यो पनि यहीँ छोडेर जानुपर्छ। अनि तपाईँले आजसम्म तपाईँले आफैलाई खालि म भन्न, खालि म भन्न रुचाउँथ्यो, अनि मलाई भन्न रुचाउँथ्यो। तर यहाँबाट जाँदाखेरि तपाईँहरू म भएर होइन, हामी भएर जानुपर्छ। मलाई होइन, मलाई भन्नु होइन, मलाई भन्ने कुरा छोडेर हामीलाई भन्ने कुरा लिएर जानुपर्छ। मेरो भन्ने कुरा छोडेर हाम्रो भन्ने कुरा लिएर जानुपर्छ। हाम्रो। तब मात्रै तपाईँहरू यहाँ आउनु भएको अनि सज्वलज्यूको है आशिष वचनलाई सुनेको हामीलाई फाइदा हुन्छ, नत्र भने केही पनि फाइदा हुँदैन। यहाँ आयो, सुन्नुभयो, तपाईँहरू जानुभयो, अनि जस्ताको तस्तै, त्यो नहुला। अनि म पनि उहाँबाट धेरै कुराहरू सिकेर म पनि जान्छु, अनि म पनि आफ्नो जीवनमा उतार्छु। म तपाईँलाई सानो कथा भन्न चाहन्छु, म जहिले पनि भन्ने गर्छु। एउटा घरमा एकदमै बदमास छोरा थियो अरे, एकदमै बदमास छोरा। बाउ आमाको कुरा टेर्दै नटेर्ने, खालि बदमास, अनि गाउँमा बदमास गर्ने, हेप्ने, गरिब दुखीलाई हेप्ने, एकदमै हेप्ने। अनि एक दिन उसले आमालाई सोधेछ अरे, "आमा, स्वर्ग कसरी पुगिन्छ? आमा, स्वर्ग कसरी पुगिन्छ?" भन्दाखेरि आमाले एउटै जवाब दियो अरे, "इन्सानियतको काम गरेर, यानि मानवताको काम गरेर तिमी स्वर्ग पुगिन्छ।"
अनि आज तपाईँहरू सबैजना यहाँ भेला हुने जति पनि हुनुहुन्छ तपाईँहरू, आज कसैले पनि मैले यहाँबाट भन्यो भने तपाईँहरू स्वर्ग जाने कि नर्क जाने भनेर सोध्नुभयो भने सबैजनाको हात खडा हुन्छ, स्वर्ग जाने हो कि होइन? लु भन्नुहोस्। ल, कोही नर्क जाने छ भने हात खडा गर्नुहोस्। कोही पनि छैन, होइन? सबैजना स्वर्ग जाने। जसले राम्रो काम गर्छ, जसले इन्सानियतको काम गर्छ, उनीहरू स्वर्ग जान्छ भन्ने कुरा उसलाई थाहा भयो। त्यसपछि त्यो छोरा, बदमास छोरा यति साह्रो चेन्ज भयो अरे, यति साह्रो परिवर्तन भयो, भोलिदेखि अर्कै भइहाल्यो। उसले गरिब दुखीलाई है सेवा गर्ने, बिमारीलाई हेर्ने, गरिबहरूलाई सेवा गर्ने, अनेकौँ सेवाकाईमा लाग्यो। जसरी तपाईँहरू लाग्नुहुन्छ, हाम्रो पास्टर्स बाबुहरू लाग्नुहुन्छ, हाम्रो बिसप्सहरू लाग्नुहुन्छ, हाम्रो रेभरेन्डहरू लाग्नुहुन्छ सेवाकाईमा। उहाँहरूले के पाउँछ? व्यक्तिगत केही पनि छैन, तर उहाँहरू समाजको निम्ति अनि राज्यको निम्ति अनि देशको निम्ति लाग्नुहुन्छ। त्यो छोरा पनि त्यसरी नै लाग्यो अरे सेवाकाईमा, सेवाको भावना लिएर है, इन्सानियतको भावना लिएर। अनि अब हामी सबै, तपाईँ सबैजनालाई थाहा छ, हामी जति बेला जन्मिन्छौँ त्यति बेला नै हाम्रो रिटर्न टिकट हामीले काटेर आएको हुन्छ। अनि रिटर्न टिकट जति बेला हामी जन्मिन्छौँ त्यति बेला नै फर्किने टिकट काटेर आएको हुन्छौँ। अनि त्यो टिकट, रिटर्न टिकट क्यान्सल गर्ने कसैकोमा शक्ति छैन। रिटर्न टिकट, हाम्रो फर्किने टिकट क्यान्सल गर्ने कसैकोमा नि तागत छैन संसारमा। हामी फर्किनै पर्छ है, एकाएक गरेर हामी फर्किनुपर्छ, यो पक्का हो। अनि त्यो छोराको पनि एक दिन समय आयो, स्वर्गबाट स्वर्गदूत लिन आयो उसलाई। ल अब लु केटो, तेरो समय भयो, अब जानुपर्छ, अब तिम्रो समय भयो, तिमी जानुपर्छ अब भन्दाखेरि, लु तपाईँहरूलाई हामीलाई कसैले पनि लिनु आओस् त, लु अब तिम्रो मर्ने टाइम हो, जानुपर्छ भन्दा तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्छ? लु भन्नुहोस् त। तिमी अब जाने टाइम हो, तिमी लाग्ने टाइम हो, जाऊ भन्दाखेरि मान्छ? मान्दैन। के भन्छ? होइन होइन, मलाई एक दिन भए पनि बचाइदेऊ, बरु मेरो मैले कमाएको धन सम्पत्ति म जम्मै दिन्छु, मलाई एक छिन भए पनि बचाऊ भन्छ। अनि लिनु आयो दूत, अब तिम्रो समय भयो। अन्त त्यो छोरो, त्यो केटो त के भन्छ अरे, एकदम लुगाफाटा लगाएर चटक्क रेडी भइगयो, भन्नु केही पनि छैन है, चलो। अनि लिनु आउने जो चाहिँ एजेन्ट छ, दूत, बडा अचम्म लागेछ। जहिले पनि पृथ्वीमा मानव जातिलाई लिनु आउँछ, जहिले पनि खटपटाउँछ, जहिले जानु मान्दैन, तर यो केटो त जानु मान्दैछ, के हो यो, के खालके अचम्मको केटो रहेछ भनेर सम्झ्यो अरे। अनि उसले सोध्यो अरे, तिमीलाई जान डर लागेको छैन? यानि मर्न डर लागेको छैन? मलाई लागेको छैन। तर मर्दाखेरि मर्नै पर्यो भने पनि मान्छेले दुईटामा एउटा छान्छ, स्वर्ग जाने कि नर्क जाने। सबैजना स्वर्ग नै छान्छ। त तिमी कता लाँदैछ हामीलाई, तिमीलाई थाहा छ भन्दाखेरि थाहा छैन भनेर। हामीले यदि तिमीलाई चाहिँ स्वर्ग नभएर नर्क लग्यो भने के गर्छौ भनेर सोधेछ अरे। अनि त्यो केटाले के जवाब दियो भन्नुहोस् त? मलाई फरक पर्दैन भनिदियो अरे। अरे, नर्कमा लाँदा पनि तिमीलाई फरक पर्दैन? फरक पर्दैन। अनि किन फरक पर्दैन? होइन, म नर्कलाई पनि म इन्सानियतले म स्वर्ग बनाइदिन्छु भन्थे अरे। भन्नुभयो, म इन्सानियतको काम गरेर जस्तै नराम्रो कुरालाई पनि म राम्रो बनाइदिन्छु भनेर उहाँले जवाब दियो अरे। त्यस्तै प्रकारले जति पनि तपाईँहरूले, तपाईँको छैन होला त्यस्तो, तर नराम्रा कुराहरू जति पनि छ, हामीले आफ्नो जीवनमा परिवर्तन गर्नुपर्ने कुराहरू छ, त्यो चाहिँ हाम्रो जति पनि प्रवचनहरू है, प्रभुका वचनहरू सुनेर तपाईँहरू यहाँबाट जाँदाखेरि चाहिँ है, तपाईँ परिवर्तित भएर जानुहोस् या परिवर्तन चेन्ज भएर जानुहोस् तपाईँहरू। अनि तपाईँहरूले आफ्नो त्यो कुराहरूलाई, राम्रो कुराहरूलाई तपाईँले गाउँ समाजमा बाँड्नुहोस्, अनि राज्यमा बाँड्नुहोस्, अनि देशमा बाँड्नुहोस्। यो सबभन्दा ठुलो हुन्छ। अनि यो कार्यक्रमको सफलता नै हामी त्यसैबाट हामी बुझ्छौँ। र विशेष गरेर तपाईँहरू सबै सबै चर्चका मण्डलीका सदस्यहरू आउनुभएको छ। धेरैजना 3 दिनदेखि आउनुभएको होला, कोही 2 दिन भयो होला, कोही 1 दिन भयो होला। तपाईँहरू सबै सबैजनालाई म हृदयबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।